सर्वप्रथम सम्पूर्ण नमस्कार। हजुरहरूलाई आज म smartonlineadvertise.com अन्तर्गत वेबमास्टर हुनुभएका सम्पूर्ण युजरहरूलाई विज्ञापन व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुराहरूलाई आज म स्क्रिन सेयर मार्फत सेयर गर्दैछु र यसमा विज्ञापन व्यवस्थापन गर्नका लागि ब्यानर कोड, ब्लक र सेयर कसरी गरिन्छ भन्ने कुरा हजुरलाई म सेयर गर्न गइरहेको छु। सर्वप्रथम हजुरहरूले क्रोममा अथवा गुगलमा गएर my smart online advertise type गर्नुहोला। my.smartsmart online ERTIS advertise.com type गर्नुहोला। टाइप गर्ने बित्तिकै हजुरहरूलाई यस्तो एउटा लगइनको लागि एउटा आइडी पासवर्डको मागेको हुन्छ र त्यसमा तपाईहरुले आफ्नो जुन रजिस्टर गर्दाखेरि प्राप्त गर्नुभएको त्यो आइडी पासवर्डहरूले त्यहाँ टाइप गर्नुहोला। म एउटा इक्जामको लागि एउटा नयाँ आइडी पासवर्ड जुन नयाँ केही पनि नगरेको युजर आइडी म हजुर समक्ष प्रस्तुत गर्न गइरहेको छु। यसरी खोलिसकेको छ र हजुरहरूले यहाँ एडभर्टाइज देख्नुभएको छ भने यहाँ हामी वेबमास्टर भएको हुनाले वेबमास्टरमा क्लिक गर्नुपर्ने हुन्छ र वेबमास्टरमा क्लिक गरिसकेपछि तपाईँको यहाँ इम्प्रेसन, क्लिक भन्ने अन्य के के बक्सहरू दिएको छ, त्यसमा सबै 0 0 हुँदैछ किनभने यो उहाँ युजरले केही चलाउनु भएको छ, सेट केही गर्नुभएको छ, त्यसले अब म सिकाउन गइरहेको छु। सर्वप्रथम हजुरले यहाँ देख्नुभएको देब्रे साइडमा जब तिनवटा बटन भएको एउटा ऊ छ, त्यहाँ अप्सनमा त्यहाँ थिच्नुभयो भने तपाईँले ड्यासबोर्ड देख्नुहुन्छ र ड्यासबोर्डमा तपाईँले यहाँ देख्नुहुन्छ धेरै कुराहरू र तपाईँले एकदम ध्यान दिएर देख्नुपर्ने वा बुझ्नुपर्ने कुरा साइट भन्ने चाहिँ साइटमा हजुरले क्लिक गर्न सक्नुहुन्छ। र साइटमा क्लिक गरिसकेपछि हजुरहरूले यहाँ के देख्दै हुनुहुन्छ भने यहाँ हजुरको आइडी भेरिफाई भएर बसिएको छ र यहाँ एड युनिट कोडमा 0 आएको छ भने अब एड युनिटको लागि हामीले एउटा ब्यानर एड गर्नुपर्ने हुन्छ। म ब्यानर कसरी एड गर्न सकिन्छ भन्ने कुरा हजुरलाई म देखाउँदै गरेको छु। जसरी एड युनिटमा क्लिक गर्नुहोस् र एड युनिटमा क्लिक गरेपछि तपाईँको यहाँ माथिपट्टि एड युनिट भनेको छ, त्यसमा गएर क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ गएपछि तपाईँले ब्यानर धेरै विभिन्न साइजको छ, तपाईँले यहाँ ब्यानर भन्नेमा क्लिक गरेर जस्तो तपाईँले यहाँ ब्यानरहरू साइजहरू क्लिक गर्नुपर्ने हुन्छ र मैले हजुरलाई यहाँ सिकाउँदै गइरहेको छु। यहाँ 436 into 60 रहेको छ, त्यसलाई मैले यहाँ सेभ गरेँ। सेभ गर्ने सक्सेसफुल देखाइसकेको छ। यसलाई मैले क्लोज गर्छु र यहाँ तपाईँको 468 into 660 देखाएको छ भने यसलाई मैले यहाँ एड युनिट कोड गर्छु। यसलाई मैले कपी गरेर यसलाई क्लोज गर्छु र म अब यसलाई फेरि गएर यहाँ ब्लक एन्ड कोडमा गएर यहाँ मैले कपी गर्छु। यसरी कपी गर्छु, दुवै बक्सामा गर्नुपर्ने हुन्छ। यसरी यहाँ मैले अपडेट गरेँ, यसरी अपडेट भइसकेको छ। यसै गरी म अन्य विज्ञापन अथवा म ब्यानरहरू एड गर्नु गएको छु। फेरि मैले यहाँ साइडमा जान्छु, साइडमा गएर फेरि मैले यहाँ एड युनिट गर्छु। त्यसपछि यहाँ गएर फेरि ब्यानर गर्छु। यो ब्यानर चाहिँ किन यति धेरै छ भन्दाखेरि विभिन्न विज्ञापनदाताहरूले विभिन्न साइजमा विज्ञापन गर्नुपर्ने र उहाँले जुनसुकै विज्ञापनहरू पनि हाम्रो प्यानलमा आउनु अथवा देखिनुपर्ने हुनाले हामी सम्पूर्ण विज्ञापनहरूको लागि यो ब्यानर सम्पूर्ण हजुरले सेट गर्नुपर्ने हुन्छ। मैले अहिलेको भिडियोमा सम्पूर्ण विज्ञापन के अरे ब्यानर एड गरेँ भने अलि लामो भएको हुनाले मैले केही कुरा सिकाउनको लागि मात्रै छोटकरीमा दुई चारवटा मात्रै गर्दैछु। जस्तै अब त्यहाँ भएपछि मैले अब 250 250 गरेँ, 250 250मा मैले सेभ गरेँ।
सेभ गरेपछि अघि प्रोसेस जस्तै मैले 250 को फेरि यहाँ आएको छ, मैले फेरि एडिट गरेँ र मैले कपी गरेँ। कपी गरेपछि मैले यसलाई क्लोज गरेँ अनि फेरि यहीँ जान्छु ड्यासबोर्डमा गएर फेरि मैले यहाँ ब्लक एन्ड कोड गर्छु र मैले यहाँ लास्टमा गएर यहाँ गएर फेरि यसलाई मैले यहाँ पेस्ट गर्छु। यसको नि तल गएर पेस्ट गर्छु अनि अपडेट गर्छु। र त्यसै गरी मैले फेरि अर्को पनि गर्छु, यहाँ जान्छु, त्यसपछि मैले साइडमा गएर यहाँ मैले दुईवटा गरेको छु भने फेरि मैले थिचेर एडिट गर्छु, यहाँ फेरि ब्यानर गर्छु र मैले यहाँ गएर मैले अब 336 बाई 280 गर्छु। यस्तै गरी सेभ गर्छु। सेभ गरेपछि यसलाई क्लोज गर्छु। फेरि तपाईँको यहाँ आएर देखिएको छ यसरी, यसलाई फेरि एड कोड गर्छु, यसलाई कपी गर्छु। कपी गरिसकेपछि यसलाई मैले क्लोज गरेर फेरि मैले यसलाई ब्लक एड कोडमा राख्छु। यसरी गरी सम्पूर्ण तपाईँले सम्पूर्ण ब्यानरहरू सबै त्यसरी गर्नुपर्ने हुन्छ। पेस्ट गरेँ, यसरी पेस्ट गर्छु र अपडेट गर्छु। यसरी अपडेट गरिसकेपछि तपाईँले सम्पूर्ण ब्यानरहरू त्यसरी एड गर्नुपर्ने हुन्छ। र ब्यानर एड गरिसकेपछि तपाईँले अब भिजिट ब्लग गरेर हेर्न सक्नुहुन्छ। भिजिट ब्लगमा तपाईँले मेरो विज्ञापन आएको छ कि छैन भनेर हजुरले हेर्न सक्नुहुनेछ। यदि विज्ञापन आएको छ कि छैन हजुरले चेक गर्नको लागि मैले भिजिट ब्लगमा गएर क्लिक गर्छु र तपाईँको यहाँ आइसकेको छ। यहाँ अफर अफर भनेर एउटा चियापत्तीको एउटा विज्ञापन आएको छ। त्यो विज्ञापनको लागि तपाईँहरूले यो विज्ञापन हजुरहरूले यहाँ क्लिक गरेर कसरी आम्दानी गर्न सकिन्छ भन्ने म हजुरलाई देखाएको छु। जसरी हजुरले यहाँ एउटा विज्ञापनलाई क्लिक गर्नुभयो भने उहाँहरूले व्यवसायको आफ्नो कुन तरिकाले विज्ञापन दिनुभएको छ उहाँ देखिन्छ। यसरी तपाईँले पढ्न सक्नुहुनेछ। र यसै गरी यो विज्ञापन हेर्दा मलाई कति आम्दानी भयो भने म हजुरलाई यसरी देखाउनु। जस्तै उहाँले क्लिक गर्नुभयो र क्लिक गर्ने बित्तिकै हामीले यहाँ ड्यासबोर्ड यहाँ 00 भएको छ भने माथि यहाँबाट क्लिक गर्छौँ र क्लिक गर्ने बित्तिकै यहाँ यसरी आम्दानी देखिसकेको छ र यसरी आम्दानी देखिसकेको छ। र त्यसै गरी अब मेरो यो आम्दानी म अझै साथीभाइहरूलाई अझै बढी मात्रामा सेयर गरेर आम्दानी लिन चाहन्छु भने उहाँले कसरी अब सेयर गर्न सक्नुहुन्छ भन्ने कुरा म सेयरको अप्सन देखाउन गएको छु। अब सेयर गर्नको लागि तपाईँले एउटा ब्लग हजुरले निर्माण गर्नुपर्ने हुन्छ। हजुरले ब्लग निर्माणको लागि तपाईँले यहाँ ब्लग भनेरमा क्लिक गर्न सक्नुहुनेछ र ब्लग गरेपछि तपाईँलाई यहाँ अप्सनहरू आएको छ र तपाईँले सर्वप्रथम यहाँ एड ब्लगमा गएर क्लिक गर्नुपर्ने हुन्छ। र एड ब्लगमा गएर तपाईँले यहाँ क्याटेगोराइज के सम्बन्धी तपाईँले आफ्नो ब्लग बनाउनुहुन्छ भनेर छ। र मैले यहाँ पर्सनल एक्टिभिटी देखेको छु र टाइटलमा मैले हेलो हेलो लेखेको छु। त्यस्तै मैले अब यहाँ चुज फोटो के को फोटो राख्दैछु हेर्न सक्नुहुन्छ। मैले यहाँ एउटा घरको फोटो राखेँ र मैले यहाँ हेलो हेलो एभ्रिबडी एभ्री one लेख्न सकेँ। मैले यहाँ डन गरेँ र यसलाई मैले यहाँ सबमिट गरिदिएँ। सबमिट गरेपछि हजुरहरूको ब्लग पेन्डिङमा देखेको हुन्छ र पेन्डिङमा देख्ने बित्तिकै अफिस आवरमा हजुरहरूको ब्लग अफिसमा रहनुभएका टेक्निकल टिमहरूले हेरेर हजुरको एप्रुभ गरेको हुन्छ। म हजुरलाई अहिले एप्रुभ गरेर म देखाउँदै गइरहेको छु। यहाँ पेन्डिङमा रहेको छ।
र पेन्डिङमा उहाँले एकदम सम्पूर्ण कुरा चेक गर्नुहुन्छ। यदि उहाँले आफ्नो व्यवसाय अथवा आफ्नो ब्लग सम्बन्धी अथवा कुनै नराम्रो ब्लगहरू जो कोहीले पनि पोस्ट गर्न सक्नुहुन्छ त्यसको भेरिफाईको लागि केही समय लागेको हुन्छ। यदि हजुरलाई तुरुन्तै आवश्यक छ भने हजुरले अफिस टाइममा फोन गरेर पनि यसको चाँडै एप्रुभ गरिदिनु भनेर हजुरले भन्न सक्नुहुनेछ। यसरी यसको केही समयपछि त्यो एप्रुभ भइहाल्छ। र त्यसै गरी हजुरले यहाँ अरू कुराहरू हेर्दै हुनुहुन्छ, जस्तै मैले हजुरलाई देखाइरहेको छु। तपाईँले यहाँ गएर भिजिट ब्लगमा गएर अहिले जे कुरा हेर्दै हुनुहुन्थ्यो त्यहाँ तपाईँले हेर्दा के फरक देख्नुहुन्छ त्यहाँ देख्नुहुन्छ। र हजुरले पहिला यहाँ भिजिट ब्लगमा गएर हेर्दाखेरि यहाँ विज्ञापन मात्र आएको थियो भने अहिले हजुरको एउटा ब्लगको माध्यमबाट एउटा फोटो पनि आएको छ। तपाईँले यहाँ एउटा पर्सनल एक्टिभिटी मैले एउटा हेलो भनिरहेको छु। अब हजुरहरूले यो क्लिक गरेर त आम्दानी लिइसक्नु भएको छ नि, अब सेयर गरेर यसलाई म्यानेजमेन्ट गरेर कसरी आम्दानी गर्न सक्नुहुन्छ भन्ने त्यो कुरा हजुरलाई मलाई सिकाउँदै गरिरहेको छु।